यो क्विनटावर हो निर्माण हुँदै गरेको बन्दीपुर केबल बन्दीपुरमा। सम्पूर्णमा नमस्ते। विशेषतः आज हामीले तपाईलाई बन्दीपुर क्षेत्रमा घुमघाम गराउनेछौँ र बन्दीपुर क्षेत्रमा अहिले पछिल्लो क्रममा कोभिडको कारणले पर्यटन क्षेत्र केही थला परे पनि पछिल्लो क्रममा केही आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल पनि बिस्तारै सुरु हुन थालेको छ। यसै क्रममा बन्दीपुर क्षेत्रमा त्यहाँको पर्यटन र कृषिलाई प्रवर्धन गर्नको लागि स्थानीय र त्यहाँभन्दा अन्य बाहिरीबाट पनि केही व्यक्तिहरूको र विभिन्न सङ्घ संस्थाको संयुक्त लगानीमा बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडले एउटा छुट्टै बृहत योजनाका साथ बन्दीपुर केबलकार र 5 तारे होटलको रूपमा सञ्चालन हुने गरेर 14 तलाको क्विनटावर समेत निर्माणको काम तीव्र गतिमा अगाडि बढाएको छ। र क्विनटावरको कुरा गर्दा अहिले भुइँ तलासहित 11 तले क्विनटावर निर्माण भएको छ भने त्यसैगरी बन्दीपुर केबलकारको कुरा गर्दा करिब करिब 70% जसो बन्दीपुर केबलकारको निर्माण कार्य सम्पन्न भएको पनि कम्पनीले दाबी गरेको छ। र विशेषतः उक्त कम्पनीको 7औं साधारण सभा हालै सम्पन्न भएको छ र उक्त साधारण सभामा गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनले उद्घाटन गर्दै छरिएर रहेको पुँजीलाई एकीकृत गर्न सके नेपालको आर्थिक विकास र समृद्धिमा निकै ठुलो प्रगति हासिल गर्न सक्ने विश्वास दिलाउनु भएको छ। र उक्त अवसरमा कम्पनीले हरेक वर्ष जसो एक एक जनालाई पत्रकारलाई समेत एक लाख मूल्य बराबरको सेयर कायम गर्ने गरी पुरस्कार समेत प्रदान गर्दै आएको छ। यसै क्रममा पत्रकार मदन वाग्लेलाई समेत सम्मान गरेको हो। त्यो प्रसङ्गसहित बन्दीपुर क्षेत्रमा सुरु भएको पर्यटकीय चहल पहलको त्यो दृश्य तपाईहरूलाई यो भिडियो मार्फत। दमौली बन्दीपुरको यो डाँडामा रहेको क्विनटावरबाट हामी यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यहाँको हरियो वन जङ्गल, यहाँको बस्ती, पर्यटकीय क्षेत्र, खोला नाला लगायतको दृश्यहरू पक्कै पनि तपाईँले देखिसक्नु भएको छ। निकै रमणीय यो क्षेत्र र यो भवन देख्न सक्छौँ। अब यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
यहाँ टावर कुन हो त यसको ऊ आउने केबल खै
त्यही हो स्टेसन, यही स्टेसन रहेछ क्या।
त्यो टिन देखियो नि,
ए हाइवेभन्दा माथिको
अन्नपूर्ण केबलकार
त्यहाँबाट स्याक्तै आउने हो।
निर्माणको लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ।
यहाँबाट सिधै आउने हो त यहीँ।
1 अरब 87 करोड लगानीमा निर्माण हुँदै गरेको बन्दीपुर केबलकार पनि 1 अरब 87 करोड है, 1 अरब 87 करोड लगानीमा निर्माण हुँदै गरेको। यद्यपि कोभिडको कारणले करिब करिब 1.5 वर्ष धकेलिँदा करिब 62 करोड लगानी बढेको छ। त्यो भनेको करिब करिब 2 अरब 10 करोडभन्दा बढी लगानीमा यो यसरी निर्माण हुँदै गरेको हो। 2080 को असोजको 1 गतेबाट यसलाई औपचारिक रूपमा उद्घाटन गर्ने एउटा महत्त्वाकांक्षी योजना अगाडि सारिएको पनि छ। हामी बन्दीपुर केबलकार अन्तर्गत एउटा ठुलो भवनमा रहेका छौँ। करिब करिब अहिले 10-12 तला भइसकेको छ। यो क्विनटावर हो। यो यसको करिब 15-16 तला बनाउने लक्ष्य राखिएको छ। यहाँबाट देखिएको यो दृश्य हो बन्दीपुर। यो गण्डकी प्रदेशको एउटा पर्यटकीय गन्तव्य। यो क्षेत्रमा अब पर्यटनको थप प्रवर्धन गर्नको लागि र पर्यटकको कम्तीमा पनि 2-3 रात अथवा 2-3 दिन बसाइ लम्बाउनको लागि पनि यहाँको यो बन्दीपुर केबलकार एउटा कोसेढुङ्गा साबित हुने यहाँको स्थानीयहरूले आशा लिनुभएको छ। यहाँ हामी देख्न सक्छौँ यो बन्दीपुर क्षेत्र।
एवं सम्पूर्ण उपस्थित जनहरूमा म सर्वप्रथम यहाँहरूलाई समग्र कम्पनी समूहको तर्फबाट एवं हाम्रो बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी म यो बीचमा हामी यो हाम्रो उद्देश्य नै हामीले त्यो निम्न स्तरका जनताको जीवन स्तर उकास्न सकिन्छ भन्ने उद्देश्यले देशमा ठूला ठूला राजनीतिक परिवर्तनहरू हुँदै गर्दा पनि जनताको लागि उद्यमशील बनाउनु पर्छ र उद्यमशीलतासँग जोड्न पर्छ भन्ने एउटा पवित्र उद्देश्य लिएर हामी यो समूहले एउटा कम्पनी समूहको स्थापना गरी हामी आर सब्सिडरी कम्पनीका रूपमा बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेड छ, पञ्चासे केबलकार एन्ड टुर्स लिमिटेड छ, त्यसै गरी हाम्रो चाहिँ छिम्केश्वरी केबलकार छ, त्यसै गरी हाम्रो चाहिँ बीच बजार गरी रियल इस्टेटको सेवा छ। यी सबै माध्यम रहँदै गर्दाखेरि पनि हामीले अहिले यो विषम परिस्थितिमा यो कोभिडले सबैतिर आक्रान्त पारिरहेका अवस्थामा समेत हाम्रो मेन कम्पनीले विभिन्न डिपार्टमेन्टहरूको चाहिँ गठन गरेर त्यो डिपार्टमेन्ट मार्फत आय आर्जनका स्रोतलाई जुटाउने काम अगाडि बढिरहेको छ। यसै सिलसिला।
यो क्विनटावर हो, निर्माण हुँदै गरेको बन्दीपुर केबलकार प्रणाली अन्तर्गत निर्माण हुँदै गरेको क्विनटावर। अबको केही वर्षमा यो क्विनटावर पनि सञ्चालनमा आउनेछ, जसले गर्दा यो क्षेत्रको पर्यटनसँगै आर्थिक गतिविधिलाई यसले कायापलट पक्कै पनि गर्नेछ। यो बन्दीपुर बजार। अब हामी यो बन्दीपुर क्षेत्रमा प्रवेश गऱ्यौँ। यहाँ पुरै ढुङ्गाले छाएको बाटो। यहाँ अनिता घिमिरे, हाम्रो भानुजीको टिम पनि हुनुहुन्छ। बन्दीपुरमा सायद कोरोनापछि विदेशी पर्यटकहरू पनि हामी देख्न सक्छौँ। काेराेनाले गर्दा सायद विदेशी पर्यटकहरूलाई देख्न निकै मुस्किल भएको बेलामा पक्कै पनि यो बन्दीपुरमा पनि यसरी पर्यटकहरू आउनुले र नेपालमा पछिल्लो क्रममा कोरोना सहज हुँदै जाँदा यो खालको उत्साह पर्यटन क्षेत्रमा थपिएको आभास भएको छ। Hello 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 hello.
हाम्रो मुलुकभित्रको आन्तरिक पुँजीको व्यवस्थापन कसरी गर्न सक्छौँ? हामीले आफ्नो आन्तरिक पुँजीको सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने बाहिर जतिसुकै पुँजी माग्दै हिँडे पनि प्राप्त हुने रहेनछ। हामीले देखिराखेका छौँ, लगानी सम्मेलनहरू धेरै गर्छौँ, लगानी सम्मेलनको सन्दर्भमा धेरै प्रतिबद्धताहरू पनि व्यक्त हुन्छन्, तर ती प्रतिबद्धताहरू प्रतिबद्धतामै सीमित रहेको स्थिति पनि हामी देखिराखेका छौँ। बाह्य पुँजीले के अनुभूति गरेको हुन्छ, के देखेको हुन्छ भने आफ्नो आन्तरिक पुँजीको व्यवस्थापन कसरी गरेका छन् भन्ने राम्रोसँग हेक्का राखेको हुन्छ। त्यो आन्तरिक पुँजीको व्यवस्थापन व्यवस्थित ढङ्गले गर्न सकिएको छ भने बाह्य पुँजी त्यसै आकर्षित हुने कुरा रहेछ। यद्यपि हामीले केही प्रेरित गर्न पर्ला राज्य हुनुको नाताले, सरकार हुनुको नाताले, तर आज हामीले हाम्रो आन्तरिक पुँजीलाई सही ढङ्गले व्यवस्थापन गर्न सकिराखेका छैनौँ। हामी आफै भित्रको पुँजी हामीले देख्दैनौँ, तपाईँ बाहिर मात्रै पुँजी छ ठान्छौँ। हामी आफै शक्तिशाली छौँ भन्ने ठान्दैनौँ, बाहिरकै चाहिँ तपाईँ शक्तिहरू शक्तिशाली छन् भन्ने ठान्छौँ र आफूलाई साँच्चै असाध्यै कमजोर, निरीह, केही गर्न नसक्ने मुलुकका नागरिक ठान्ने प्रवृत्ति आज हामी सबैको बैरी हो। धेरै ठुलो पैमानामा पुँजी व्यक्तिहरूसँग छ, जनताहरूसँग छ, तर ठुलो पैमानामा भएको पुँजीलाई व्यवस्थापन गर्ने ढङ्गले हामीले सोच्न पर्ने हुन्छ। यसर्थ गण्डकी प्रदेशको सरकारले निजी पुँजीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले निजी क्षेत्रका व्यक्तित्वहरूसँग पनि विभिन्न ढङ्गले परामर्श लिने र उहाँहरूका परामर्शलाई व्यवहारिक रूप दिनका निम्ति अभ्यास गर्ने प्रयास गर्ने हिसाबले अगाडि बढिराखेको छ। यसर्थ म यो केबल कार निर्माण सम्बन्धी अथवा तपाईहरुको कम्पनीप्रति आबद्ध 822 जना शेयरधनी सदस्यहरू हुनुहुन्छ। तपाईहरुको बीचमा पहिलो कुरो विश्वासको वातावरण बनोस्। कतै यो कम्पनीमा डुबिने पो हो कि भन्ने खालको चिन्ता धेरै थोरै पक्कै पनि छ ठानेको छु मैले। तपाई 822 जना जो शेयरधनीहरू हुनुहुन्छ, अब छिट्टै त्यसको डबल बनाउँदैछौँ भन्नुभएको छ। अघि नै यहाँ भन्नुभएको थियो राजनीतिक पार्टीको भन्दा धेरै सदस्यहरू, राजनीतिक पार्टीका कार्यकर्ता भन्दा धेरै सदस्य हामी बनाउँदैछौँ भन्नुभएको थियो। म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, बनाउनुहोस्, किनभने तपाईँले जति धेरै विश्वास आर्जन गर्दै जानुहुन्छ, जति शेयर धनी सदस्यहरूको सम्मान गर्नुहुन्छ, साँच्चै तपाईँका सदस्य पनि त्यसरी नै वृद्धि हुँदै जाने कुराहरू हो। राजनीतिक पार्टीले पनि आफ्नो राजनीतिक प्रति विश्वास दिलाउन सक्यो भने बढ्दै जाने कुराहरू हो। यी एकअर्काका पूरक नै हुन्। फेरि राजनीतिले पुँजीलाई नगर्ने, पुँजीले राजनीतिलाई नगर्ने भयो भने पनि विडम्बना नै हुन्छ। त्यसो भएर म अपिल गर्न चाहन्छु, पुँजीले राजनीतिलाई सम्मान गर्न सिकोस्, राजनीतिले फेरि पुँजीलाई सम्मान गर्न सिकोस्। यी एकअर्काका दुईटा पाटा हुन्, यिनलाई ठिक ढङ्गले जोडेर लिएर जान सकियो भने प्रगति हुन्छ। साँच्चै अहिले राजनीतिक क्षेत्रको कुरा गर्ने हो भने कता कता फेरि राजनीतिक तरलताको स्थिति पनि देखिन्छ। राजनीतिक तरलता विद्यमान रह्यो, राजनीतिक तरलतालाई हामीले हल गर्न सकेनौँ भने फेरि उन्नति र प्रगतिका हाम्रा अभियानहरू बिचैमा तुइने खालको स्थिति पनि हुन सक्छ। किनभने सबै क्षेत्रको व्यवस्थापन राजनीतिक क्षेत्रबाट हुने कुरा रहेछ। हामीले सोचेका थियौँ साँच्चै अब यो मुलुकमा उन्नति र प्रगति गर्नका निम्ति एउटा राजनीतिक स्थायित्व हामीले प्राप्त गर्यौँ। अब यो राजनीतिक स्थायित्व प्राप्त भइसकेपछि हामी आर्थिक उन्नति गर्न सक्छौँ, समृद्ध बन्न सक्छौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्छौँ भनेर हामी सबै धेरै विश्वस्त थियौँ। तर विडम्बना, त्यो राजनीतिक स्थायित्वलाई भुँडमै निमट्ने खालका कार्यहरू पनि भएका छन्। अहिले फेरि अविश्वास, छिनछिनमा तपाईँ अदली बदली गठबन्धन, यस्तै स्थितिमा आइसक्यौँ हामी।
ल, बन्दीपुरबाट देखिएको यो बिहानको दृश्य, आज कुहिरो लागेपछि यो कुहिरोको निकै रमणीय दृश्य देखिएको छ है। यतापट्टिको डाँडा पनि देखियो। ल, बन्दीपुरको सायद यो टुडी खेल होला हैन? नजिक रहेको एउटा होटल देख्न सक्छौँ। बन्दीपुर बजार हो। ल, बन्दीपुरबाट देखिएको यो बिहान।